Hello guys, welcome to my back YouTube channel. फेरि पनि म नेपाली टेलिसिरियलको यानाकी भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईहरूको माझ। पक्कै पनि साथीहरू, यता भने पनि साथीहरू भुपेन्द्र भुन्टी भनेर झुक्किसकेका छन् साथीहरू। आज तपाईहरू सामु साथीहरू यसैमा रहेर हामी चर्चा गर्नेछौँ। आखिरमा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई पनि चिन्न सकेनन्, किनकि साथीहरू सुकुमाया पनि भुन्टी जस्तै छन्, हुबहु सबै चिज मिल्ने। तर साथीहरू भूपेन्द्रको आँखाले धोका खाएका छन् साथीहरू। अब भने साथीहरू भूपेन्द्रलाई पनि अब भने पक्कै पनि सुकुमायाले पनि ठिक ठाउँमा ल्याउँछन् भनेर हामीले एकदमै विश्वास छ साथीहरू। किनभने साथीहरू भूपेन्द्रले पनि पछिल्लो समयमा भने साथीहरू भुन्टीलाई धेरै नै साथीहरू अन्याय गरेका छन्। अब सुकुमाया आइसकेका छन् साथीहरू, दुधको दुध पानीको पानी छर्लङ्ग बनाइदिन्छन् साथीहरू। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सुकुमायाको निम्ति भए पनि भिडियोलाई सबैजनाले एक एक लाइक गर्न नबिर्सिनु होला है त।
तँलाई मेरो माया रहेनछ त। किन म बिरामी हुँदाखेरि मेरो ख्याल वास्ता गरेको नाटक गरिस्? त्यही बेलामा तैँले मलाई छोडेर गयो भने तर मेरो मनमा माया थिएन।
के गर्नु, हाँसो पनि यस्तो लाउँछ नि कुरो सुन्दा नि। भनेपछि अहिले तिमीलाई त्यस्तो माया लाउँछ मेरो? क्या तिमीलाई
साथीहरू यता भने अब भने भुन्टीको ठाउँमा सुकुमाया छन्। अब कतै साथीहरू सुकुमायाले साथीहरू फेरि उस्तै पर भने साथीहरू भूपेन्द्रलाई पनि बिरामी नभनिकन पनि सबक सिकाउन सक्छन्। साथीहरू भुन्टी क्यारेक्टर अहिले कहाँ छिन् त, के गर्दैछन्, कसलाई पनि अत्तो पत्तो केही पनि थाहा छैन। तर मेरो विचारमा साथीहरू भुन्टीलाई भेटिसकेर सुकुमायाले नै कहीँ कतै सुरक्षित ठाउँमा राखेर भुन्टीको अभिनय गरिरहेका छन् भूपेन्द्रको घरमा। पक्कै पनि साथीहरू अब भने भुन्टीको बदला एक एक सबैजनासँग हिसाब गर्नेछन् सुकुमायाले। साथीहरू सुकुमायाले अब भने साथीहरू भुन्टीको बदला लिँदा को को खुसी हुन्छ त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
माया लाएर के गर्नु? तिमीले जति नै मलाई माया गरे पनि अब मलाई तिम्रो माया लाउनु। अनि तिमीलाई मैले जति नै माया गरे पनि जति नै सम्मान गरे पनि तिमीले कहिले बुझेन। तिम्रा परिवारले मैले तिमीलाई माया गर्दाखेरि सम्पत्ति खानलाई अरे, दुःख पाएर आएकी, खान नपाएर आएकी, यस्ती उस्ती, हाम्रो सम्पत्ति देखेर नाटक गरेकी भन। मेरो मायालाई जहिले नि खिल्ली उडाए। त्यही भएर अब म तिम्रा परिवारले मलाई जस्तो सोचेका नि त्यस्तै बनिदिने हो। मैले तिमीलाई माया गरेको भनेको तिम्रा सम्पत्तिकै लागि हो।
ओ my God साथीहरू, सत्य तथ्य कुराहरू आखिरमा हुँदो नहुँदो किन सुकुमायाले गरिरहेका छन् त भूपेन्द्रलाई माया गर्नका निम्ति भने साथीहरू सम्पत्तिको लागि। के यो हामीले के सुन्दैछौँ साथीहरू? के सुकुमायाले अब भुन्टी र भूपेन्द्रको सम्बन्धमा कतै साथीहरू डिभोर्स नै ल्याउने विचार त गरेका होइनन्? ओ my God साथीहरू, उता भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया गर्छन्, तर साथीहरू सुकुमायाले के सत्य कुरा भनेकै हुन् त? पक्कै पनि साथीहरू, के लाग्छ तपाईहरुलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला।
अब म चाँडोभन्दा चाँडो तिमीसँग छोडपत्र गरेर तिम्रा नाममा भएको आदि सम्पत्ति आफ्ना नाममा बनाउन चाहन्छु। त्यसकै लागि आएकी हुँ म। हुन त तिमीलाई उहिल्यैदेखि मसँग छुटपत्र गरौँ छुटौँ जस्तो लागेको के अरे। अब त्यो बेला मैले छुट्न चाहिनँ, केही छैन। अहिले आएर मेरो आँखा खुल्या छन्। अब तिमी जस्ता मान्छेसँग बस्नु हुँदैन भन्ने लागेको छ, तर नबसे पनि सम्पत्ति चाहिँ छोडिनु। तिम्रा सारा
ओ my God साथीहरू, अहिले हामीले के सुन्दैछौँ? किनभने साथीहरू भुन्टीले भने सम्पत्तिमा कति पनि आँखा लागेको थिएनन्। सबैभन्दा ठुलो त साथीहरू भूपेन्द्रसँग नै रहनु, भूपेन्द्रसँग नै जीवन काट्नु थियो। तर सुकुमायाले यो के गर्दैछन् साथीहरू? अब भने भुन्टी र भूपेन्द्रको मिलन त अब 100% अब भने सम्भव छैन। साथीहरू तपाईहरू के चाहनुहुन्छ? भुन्टी भूपेन्द्र एक भएको देख्न चाहनुहुन्छ या बिछोड सुकुमायाले गर्न समेत गरे? साथीहरू भुन्टी अनि भूपेन्द्रको जोडी मन पराउने दर्शकहरूलाई पक्कै पनि साथीहरू अब भने के हुन्छ त साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू प्रतिक्रिया पनि दिँदै जानुहोला भुन्टी अनि भूपेन्द्र एक हुनुपर्छ या पर्दैन भन्ने बारेमा है त।
परिवारले सम्पत्तिका लागि पछि लागेको हो क्या रे, सम्पत्तिका लागि पछि लागेको हो क्या रे भनेर। अनि तिमीहरूका कुरालाई त सत्य साबित त गर्नै पर्छ। त्यही भएर अब म तिम्रा सम्पत्ति आदि आफ्ना नाममा गराउनलाई रेडी गर्न तयार छु।
धक्क पापिने, मलाई माया गरेको नाटक गरेर अहिले आएर सम्पत्तिको कुरा गरिस् होइन?
र पापी, मसँग साँचो माया गरेर नाटक गरी गरी मलाई बिहारेर दुनियाँ केटीहरू खेलाएर मलाई रुवाइस् है।
हुन त साथीहरू सुकुमायाले भने जस्तो प्रश्न त्यस्तै एन्सर दिइरहेका छन्, किनभने साथीहरू यता भने साथीहरू भूपेन्द्रले जस्तो जवाब दिँदैछन् सुकुमायाले पनि त्यस्तै नै जवाब दिँदैछन्, किनभने सुकुमाया पो परे त। हुन त साथीहरू भएको कुरा यथार्थ कुरा भन्नु कसैलाई पनि डर नमान्दा पनि हुनेछ। आज त्यस्तै सुकुमाया भने कसैको थिचो मिचो नसहने, अन्याय परेकोलाई साथीहरू न्याय दिने सुकुमाया। अब भने साथीहरू भूपेन्द्रलाई पनि सुकुमायाले छोड्ने भएनन्। भुन्टीको सबै अब हिसाब किताब लिन्छन् आफ्नो मितिनीको। आजभन्दा पहिले पनि सबक त सिकाइसकेका थिए, तर त्यो सबक भने केही क्षणको लागि मात्रै भयो।
यो त कुनै अधिकारले दिएको कुरो होइन। एउटी श्रीमती घरमा हुँदाहुँदै दुनियाँ केटी खेलाएर हिँड्न त पाइन्न। तर जुन सम्पत्तिको कुरा गर्दैछु नि म, यो सम्पत्ति भनेको अधिकारले पाउने सम्पत्ति हो, अधिकारले। त्यही भएर तेरो सम्पत्ति लिएरै छोड्छु भनेको थिएँ, बुझिस्? अब पनि पाकिनी भन्छस् नि, अब पनि पाकिनी भन्ने शब्द तेरो मुखबाट निक्ल्यो भने नि तेरो मुख च्यातेर काना पुर्याएर तँलाई मैले यहीँ पाक्लाकै पारमा टुक्रुक्कै हानेर नि फेरि मैले के के गर्छु नि विचार गर, फेरि सोझो मान्छेलाई रिस उठ्यो कि के के हुन्छ बुझिस्? भला
सुकुमायाले साथीहरू भूपेन्द्रलाई पनि अब रिस उठाइसकेको छन्। साथीहरू यहाँ कि लाइनमा ल्याउँदैछन्। पक्कै पनि साथीहरू भुन्टी जस्तै ठानेको छन् भूपेन्द्रले, तर पनि यति पनि ठमाउनु सकेका छैनन्। पक्कै पनि साथीहरू अब भने पक्कै पनि भूपेन्द्रको पनि अब भने गुमाएको होस पनि अब पक्कै पनि खुल्नेछ भनेर हामीलाई एकदमै विश्वास छ। साथीहरू यति ठुलो झड्का दिँदैछन्, यति ठुलो साथीहरू अन्तिमसम्म भिडियो हेर्नु होला है त।
उठ्न नसक्ने भइरहेछ, मलाई दुःख दिया पाप पराध, अझ ठुल्ठुलो
ओ my God साथीहरू, भुन्टी आइने साथीहरू, सुकुमायाले साथीहरू उता भने भूपेन्द्रलाई खिसी गर्दैछन्, गइहाल त यहाँबाट भन्दै। कि अब भने साथीहरू भुन्टीको बदला यस्तै यस्तै गर्दै लिन्छन् र। हुन त साथीहरू भुन्टीले कोरो प्रेम चोखो माया गरेका थिए भूपेन्द्रलाई, तर साथीहरू भूपेन्द्रलाई पच्दै पचेन। भुन्टीको केही पनि गल्ती थिएन, तर भने साथीहरू पर स्त्रीसँग लाग्ने भूपेन्द्रको हालत आज भने सुकुमायाले सुधार्नेछन् पक्कै पनि। साथीहरू भिडियो मन पर्दैछ भने लाइक गर्नुहोला र अहिलेको भाग तपाईँलाई आजको भाग कस्तो लाग्यो त प्रतिक्रिया दिन नभुल्नुहोला है त।
भन्दैमा म जान्छु भन्ने सोची है तैँले। कता आउने कता जाने, तेरो खेलाउन हुँ। केही दिन अगाडि केही महिना अगाडिसम्म खेलाउनु जस्तै भएको थियो क्यार तेरो माया लाग्छ कहाँ तेरोलाई। तर अब त माया साया केही लाउँ तेरालाई तेरा मुना रिसै रिस मात्रै छ। त्यही भएर गइहाल भने नि जान्न, आइहाल भने नि आउँदिनँ, मर्नै लागेको छ क्या। तेरो आदि सम्पत्ति काट्टा काटे फटक्क आफ्नो नाममा नपारे कतै जानेवाला खै। हो
साथीहरू तपाईँलाई के कस्तो लाग्यो त सुकुमायाको कुरोकानी? अब भने सुकुमायाले लिन्छन् भूपेन्द्रको आदि सम्पत्ति, के अब भूपेन्द्रले देलान् या नदेलान् त्यो त अब पछि गएर थाहा हुन्छ। तर भने साथीहरू कानुनी रूपमै जाँदा पनि साथीहरू भुन्टीले पाउनु नै पर्छ, पाउँछन् पनि। र भने साथीहरू अब भने सुकुमायाले भूपेन्द्रलाई भने निकै नै साथीहरू टर्चर दिँदैछन्, यानि कि भुन्टीको बदला लिए जस्तै लिँदैछन्। र साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। साथीहरू अर्कै भागमा पक्कै पनि साथीहरू सुकुमायाले भने श्रेया र जेरीलाई भने यस्तो मिठो सबक सिकाउनेछन्, त्यो त हामीले हेर्नका लागि भुल्न हुँदैन।
र शुक्ला यही भएको आवाज पनि जान, त्यही भएर नहेर चुप लाएर बस।
साथीहरू भूपेन्द्रलाई कस्तो अनुभव भयो होला यतिखेर? त्यति धेरै माया गर्ने श्रीमतीले आज आफूले यस्तो भन्दा आफ्नो सम्पत्ति आदि माग्दाखेरि के कस्तो मनमा बित्यो होला र। तर पनि साथीहरू यसमा सबै हुनुमा भूपेन्द्रकै दोष आउनेछ। तपाईँलाई के लाग्छ त साथीहरू? यदि भूपेन्द्रले भुन्टीले जस्तै माया गरिदिएको भए साथीहरू आज यो दिन कदापि पनि आउने थिएन र आफू घाइते अवस्थामा यति साह्रो अवस्थामा पनि आउने थिएनन्। पक्कै पनि भुन्टीलाई छोडेर जेरीको पछि लागिसकेपछि जेरीको बुवाले सबै यो चिज गरेको, यानि कि यसमा पनि भूपेन्द्रकै गल्ती छ। तपाईँहरूलाई कसको गल्ती छ त साथीहरू? जसको गल्ती लाग्छ त्यसको नाम लेखी कमेन्ट बक्समा पठाउनु होला हामीलाई। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने पढ्ने गर्दछौँ। साथीहरू सुकुमायाको कुराले गर्दाखेरि भने साथीहरू भूपेन्द्रलाई तनाव। कति साथीहरू भूपेन्द्रले मात्रै भुन्टीलाई दिन्थे त पहिले तनाव, त्यो तनाव आफूले पाउँदाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरो प्रष्टैसँग देखिन्छ साथीहरू।
तर जे जस्तो भने साथीहरू, अब भने सुकुमायाको विचार भुन्टी अनि भूपेन्द्रको डिभोर्स गराउने। र साथीहरू पक्कै पनि तपाईहरुलाई अहिलेको भाग कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने साथीहरू तपाईहरुप्रति म बिदा हुन चाहन्छु साथीहरू। हस्त साथीहरू, शुभ दिन है त। ओ my God साथीहरू, यता भने त साथीहरू म पनि अन्तिममा आइसकेको थिएँ, जानै लागेको थिएँ, तर भने भूपेन्द्रले भने साथीहरू रिस कन्ट्रोल गर्नु नसकेर सुसु नै गरिदिइसकेको अवस्थामा हामीले देख्न सकिन्छ है त।
लौ नानी, त्यहीँ पो ठिक छ ठिक छ। अब त्यो बलखान भनौदीलाई अर्का बुढो खोज्न मात्रै आउँदैछ, टाँसेर बस्न मात्रै आउँदैछ, यसो ट्याम ट्याममा दिसाब पिसाब गराउन आउँदैन,